यो व्यवस्था एउटा कमिला हो, कमिलाको प्वाख पलाएपछि के हुन्छ याद छ नि तपाईँलाई? सबैभन्दा छाडा बोल्ने त स्वयं प्रधानमन्त्री हुनुहुन्छ नि। घरि के बोल्नुहुन्छ, घरि के बोल्नुहुन्छ, झुट बोल्नुहुन्छ, भ्रष्टाचारीमा मुछिनुहुन्छ, भ्रष्टाचारीहरूलाई मन्त्रीमण्डलमा राख्नु भएको छ। आज दुर्गा प्रसाईलाई अप्ठ्यारो परेको अप्ठ्यारो, उनीमाथि भएको पक्राउ पूर्जी जारी, भोलि राप्रपा नेताहरूमाथि पनि हुनसक्छ, किनकि निगरानीमा राखिएको छ अरे, नोटिसमा राखिएको भनेको निगरानीमा राखिएको छ भनेर लिङ्गदेनले नै भनेको भने म तपाईँलाई यहाँ देखाउन चाहन्छु।
संविधान दिवसमा संविधान विरोधी पार्टीका नेताहरूलाई नोटिसमा राखिएको छ, त्यसमा राजेन्द्र लिङ्गदेन पनि सरकारको नोटिसमा छ भनेर अहिले हेरेँ। म यहाँबाट केपी ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विरोधी हो राजेन्द्र लिङ्गदेन। राजेन्द्र लिङ्गदेन त्यसको विरोध गर्छ, विपक्षमा छ, सके पक्रेर देखाउनु।
राष्ट्रवादीहरू अब यसै गरी सिङ्गल सिङ्गल नाङ्लो ठटाउँदै पसल खोल्दै हिँड्यो भने कसैलाई पनि बाँकी राख्दैन। एटिएफका साथीहरू सन्तोष राजावादीहरूलाई समाते जस्तै आज दुर्गा प्रसाई पक्राउ गरिएको छ, भोलि राजेन्द्र लिङ्गदेनहरू पक्राउ गर्छन्, पर्सि मनोज सापकोटा पक्राउ गर्छन्।
पर्सि मनोज सापकोटा। मनोज सर नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
ओके, महासङ्ग्राम कस्तो भयो यहाँको?
घोषणा गरेको छौँ कार्तिक 24 गतेबाट, सम्भवतः अब कार्तिक 24 नकुरिकन भोलिपट्टि आन्दोलन गर्नुपर्ने परिस्थिति पनि आयो जस्तो लाग्छ।
यो महासङ्ग्राम महिलाको नेतृत्वमा होइन त? महिलाको नेतृत्वमा महासङ्ग्राम तपाईँले सुरु गर्नु भएको छ। योभन्दा अगाडि जुन चाहिँ आन्दोलन सुरु गरेका थिए दुर्गा प्रसाईलाई अहिले प्रहरीले प्रकार पुँजी जारी गरेर खोजिरहेको अवस्था छ। अब यो अवस्थामा तपाईँको एकातिर महासङ्ग्राम छ, एकातिर दुर्गा प्रसाई समाइदिँदैछ, अब के हुन्छ त?
दुःखद छ यो। देशभक्त योद्धाहरूलाई खोजी खोजी यसरी पक्राउ गर्नु, उनका गल्ती खोज्नलाई महिनौ वर्षौँसम्म लगाउनु, दुर्गा प्रसाईको कमी कमजोरी केपी ओली र उनका सरकारले, उनका कम्पनीले कमजोरी खोज्नलाई वर्षौँ लगायो, 1.5 वर्ष 2 वर्ष लगायो, कहीँ कतै नभेटाएपछि सायद यो एउटा छुट्टै केसमा उनलाई यो बल प्रयोग गर्न प्रयास गरिएको छ। यो खेदजनै छ। लोकतन्त्रमा गणतन्त्रमा बोलेकै भरमा, विरोध गरेकै भरमा, सामाजिक सञ्जालको विद्युतीय कारोबार सम्बन्धी गल्तीको कसुरमा पक्राउ पूर्जी जारी गर्नु व्यवस्थाको लागि घातक हुनसक्छ जस्तो लाग्छ मलाई। यसमा बसेर बहस गर्न सकिन्थ्यो।
बोल्न पाइन्छ भनेर जे पनि बोल्न पाइन्छ मिडियामा, होइन?
दुर्गा प्रसाई सामान्य पात्र होइनन्, दुर्गा प्रसाई सामान्य पात्र होइनन्, पाइँदैनन्।
बोल्न पाइन्छ भनेर मिडियामा जे पनि बोल्न पाइन्छ
17,000को हत्या, सुन्नुहोस् न, मैले सम्मान्य प्रधानमन्त्री केपी ओलीले 17,000को हत्या गर्ने मैले गरेको छु र भनेर प्रचण्डलाई आरोप लाउनेले बोलेकै भरमा दुर्गा प्रसाईलाई पक्राउनु साथो प्रचण्डलाई पक्रेर देखाउनु न, ताकत छ भने, होइन र?
होइन? तपाईँले सुन्नुभयो होला कि होइन? मैले रोकिहालेँ।
अस्ति भर्खरको सम्बोधनमा भनेको छ नि। यो खोजी गरी यो व्यक्तिगत रेसिपीको कारणले यो आएको हुनसक्छ भन्ने हामीलाई लाग्छ। यो सबै कुरा बाहिर आइसकेको छैन।
तपाईँ नजिकको पात्र हुनुहुन्छ नि दुर्गा प्रसाईको, तपाईँलाई थाहा होला नि त के कारणले चाहिँ प्रकार पुर्जी जारी भयो भनेर।
विद्युतीय कारोबार भन्ने छ, सर्वोच्च अदालतमा आदेश गराइएको छ। लामो समयदेखि चाहिँ पक्राउ पूर्जीको लागि अनुमति मागिएको रहेछ, आज दिएको छ। तर दुर्गा प्रसाई एउटा सामान्य पात्र रहेको छैन नि यो देशमा, धेरै ठुलो विद्रोह हुनसक्छ।
अहिले विशेष गरेर आन्दोलन गर्ने, जो आन्दोलन गर्छ जसले चाहिँ मिडियामा जथाभावी बोल्छन् चर्को आवाजमा होइन, अब भोलि गएर तपाईँलाई पनि त समात्ला नि त।
होइन, लोकतन्त्रमा यसरी जनतालाई सुतेको ठाउँमा गएर समात्ने। अब राप्रपा नेताहरू राप्रपालाई सम्म तपाईँको नोटिसमा राखेको छ अरे निगरानीमा, उनीहरूलाई सम्म पक्राउ गर्न सक्ने आदेश जारी हुन सक्छ अरे सायद लिङ्गदेनलाई वा ज्ञानेन्द्र शाहीलाई। दुर्गा प्रसाईलाई पक्राउको आदेश जारी गरिसकियो, लगायत दुईटा मिडियाकर्मीलाई पनि पक्राउ आदेश जारी गरिएको छ।
राजावादी, राष्ट्रवादी र व्यापारी लगातार समातिँदैछन्। अब यो उपलब्धि होइन त?
कमिलाको प्वाख पलाएको हो यो व्यवस्था, एउटा कमिला हो, कमिलाको प्वाख पलाएपछि के हुन्छ याद छ नि तपाईँलाई? यो कमिलाको प्वाख पलाउँदै गरेको हो र व्यक्तिगत इगो रहेछ भने नेपाली जनताले प्रतिवाद गर्छन्।
व्यक्तिगत इगोले हो त दुर्गा प्रसाईलाई समात्न लाग्यो?
हामीलाई त्यस्तै लाग्छ। कसले कहिले कहाँ केस लगायो त्यो खुलेको छैन, हामीलाई थाहा छैन। तर दुर्गा प्रसाई महाअभियानले देशलाई जगाउने काम गरेका थिए।
होइन, तपाईँ खुलस्त प्रष्ट भन्नु न, कुरा नचपाइकन।
सुन्नुहोस् न, हामी अहिले
तपाईँलाई थाहा छ, तपाईँले भन्न खोज्नु भएको छैन।
फरक फरक अभियानमा छौँ। उहाँ महाअभियान अगाडि बढाउनु भएको छ भने हामीले उस्तै खालको यो व्यवस्था विरुद्ध आन्दोलन तर महासङ्ग्राम घोषणा गरेका छौँ, होइन? फरक अभियानहरू होलान् तर उद्देश्य एउटै हो, व्यवस्था परिवर्तनको आन्दोलन।
अर्को योद्धालाई समातिए भने महासङ्ग्राम चुप लाएर बस्दैन। यो तपाईँलाई म यहीँबाट
तपाईँ पहिला दुर्गा प्रसाईसँग सँगै जोडेर दुर्गा प्रसाईको अभियानमा हुनुहुन्थ्यो, छुटिनु भयो, महासंग्राम घोषणा गर्नुभयो, एउटा महिलालाई समातेर हिँड्नु भएको छ।
होइन, उहाँको सकारात्मक पक्षको उहाँको आन्दोलनमा मेरो अहिले पनि एकैबत्ता
सुन्नु न, होइन यो तपाईँहरूको कमजोरी पनि त हुनसक्छ नि, तपाईँहरू छुट्टा छुट्टैतिर जानुभयो, यो कमजोरी सरकारले कमजोरी पत्ता लगायो नि त।
के हो कमजोरी? हामी यो मामलामा व्यवस्था परिवर्तनको बाटोमा सँगै छौँ, मिति मात्रै फरक गरिएको हो। अब दुर्गा प्रसाईजी 24 गते कार्तिकदेखि आएर आन्दोलनको म एकैबत्ता जनाउनु भयो भने मङ्सिर 7सम्म हामी व्यवस्थै फालिदिने हो, बुझ्नुभयो नि? हामी त्यसरी थियौँ, एउटा तरङ्ग मचिँदै थियो। यो अवस्थामा अब कुन कज लगायो थाहा छैन, तर अहिलेसम्म सामाजिक सञ्जाल र नेपाली जनताले बुझेको बुझाइ हेर्दाखेरि होइन, बालेनको टी सर्ट लाउनु नहुने, कुलमानले सही काम गर्नु नहुने, अनि दुर्गा प्रसाईले तस्कर माफियाहरू भण्डाफोर गर्नु नहुने, मनोज सापकोटाले तस्कर माफियाहरू भण्डाफोर गर्नु नहुने, भ्रष्टाचारीको विरोध गर्नु नहुने, देशद्रोहीको विरोध गर्नु नहुने, होइन, आन्दोलन घोषणा गर्न नहुने, राम्रोसँग बोल्ने नहुने, लोकतन्त्र बोल्न नपाइने, टी सर्ट लाउन नपाइने, विरोध गर्न नपाइने हो भने यो लोकतन्त्रभन्दा 10 गुणा के अरे यो हिजोको राणाकाल राजाकालभन्दा 10 गुणा बढी तानाशाह निक्ल्यो यो व्यवस्था। तानाशाही नै हुनु थियो भने यिनीहरूले यत्र जनधनको क्षति गरेर व्यवस्था किन लिएर आए?
अनि सरकारले लोकतन्त्र दिएर गति छाडा भयो नि त, जनता पनि
यसको विद्रोह हुन्छ। अनि के को लागि लोकतन्त्र भनेको थियो त यिनीहरूले आन्दोलन गरेका थिए त हिजो?
गति छाडा भयो जस्तो लाग्दैन तपाईँलाई?
यो गति छाडा बनाएको यो व्यवस्थाले हो, अहिलेका नेताहरूले हो। सबैभन्दा छाडा बोल्ने त स्वयं प्रधानमन्त्री हुनुहुन्छ नि। घरि के बोल्नुहुन्छ, घरि के बोल्नुहुन्छ, झुट बोल्नुहुन्छ, भ्रष्टाचारीमा मुछिनुहुन्छ, भ्रष्टाचारीहरूलाई मन्त्रीमण्डलमा राख्नु भएको छ। कुलमानलाई काम गर्न दिनुहुन्न, बालेनलाई तपाईँको टसमस हुन दिनुहुन्न, दुर्गा प्रसाईलाई पक्राउ गर्नुहुन्छ, राजावादीहरू देख्ने बित्तिकै थुन्नुहुन्छ। को हो त अराजक भन्नुहोस् न, को?
अहिलेका सत्ताधारीलाई अराजक भन्नुभयो यहाँले।
यो अराजकता होइन भने तपाईँले टी सर्ट मेसीको वा तपाईँको रोनाल्डोको वा आफूलाई मन परेको पात्रको टी सर्ट लाउनु पाउनुहुन्न।
अनि हिजोको दिनमा आएर सुन्नु न, हिजोको दिनमा आएर 1-1.5 वर्षमा काम गरेको आधारमा, काठमाडौँलाई सफा मात्रै गरेको आधारमा टी सर्ट लगाइदिएपछि त त्यो त जलन त होला नि केपी ओलीलाई, हुँदैन र?
नेपाली जनताले नेपाली हो। दुर्गा प्रसाई महाअभियानबाट पनि यही जलन भएको हुन्। हेर्नुहोस् है, किनभने देशभक्त राष्ट्रवादीहरूले पनि आज एक हुने बेला आएको छ। म सम्पूर्णलाई आह्वान गर्छु, आज दुर्गा प्रसाईलाई अप्ठ्यारो परेको अप्ठ्यारो, उनीमाथि भएको पक्राउ पूर्जी जारी भोलि राप्रपा नेताहरूमाथि पनि हुनसक्छ, किनकि निगरानीमा राखिएको छ अरे, नोटिसमा राखिएको भनेको निगरानीमा राखिएको छ भनेर लिङ्गदेनले नै भनेको भनाइ म तपाईँलाई यहाँ देखाउन चाहन्छु, होइन? अनि राष्ट्रवादीहरू अब यसै गरी सिङ्गल सिङ्गल नाङ्लो ठटाउँदै पसल खोल्दै हिँड्यो भने कसैलाई पनि बाँकी राख्दैन। सुतिरहेको ठाउँमा तपाईँको एटिएफका साथीहरू सन्तोष राजावादीहरूलाई समाते जस्तै आज दुर्गा प्रसाई पक्राउ गरिएको छ, भोलि राजेन्द्र लिङ्गदेनहरू पक्राउ गर्छन्, पर्सि मनोज सापकोटा पक्राउ गर्छन्।
पर्सि मनोज सापकोटा
त्यसकारण यो एक हुने बेला आएको छ र ढिलो नगरी यदि साँच्चै उनलाई घरबाटै गिरफ्तार गरिन्छ वा तपाईँ यसको खोजी गरेर जनता आन्दोलित हुनुपर्छ र आन्दोलन घोषणा गर्नुपर्छ। म तयार छु, तपाईँहरू पनि तयार हुनुहोस्। राष्ट्रवादीहरूलाई म यही आग्रह गर्छु।
दुर्गा प्रसादलाई क्रप झ्याप गऱ्यो भने तपाईँ के गर्नुहुन्छ त?
होइन, के कुन विद्युतीय कारोबार भनेको छ? अब लामो समयदेखि उनले आफैलाई मलाई पक्राउ गर्न सक्छन्, मेरो हजुरबाले पक्राउनलाई अनेक किसिमको बाटो खोजिरहेको छन्, जालझेलको बाटो अप्नाइरहेका छन्, मलाई कुनै पनि बेला पक्राउ गर्न सक्छन् भनेर उनले आफैले बोलेका छन् नि।
जालमेल
तपाईँ हामीले पनि शङ्का गरेको हो नि, प्रचण्ड सरकार ढलेर केपी सरकार आउने बित्तिकै अब दुर्गा प्रसाई पक्राउ गर्न सक्छन्, बालेनलाई अझै दुःख दिन सक्छन्, कुलमानलाई गाह्रो पार्छन् भनेको ठ्याक्कै त्यही भयो नि त। कुलमानलाई गाह्रो पार्ने, बालेनलाई पनि तपाईँको सकेसम्म पक्राउ गर्नलाई कहिले बुढा नीलकण्ठ त कहिले खुमलटार सपोर्ट लिन गए, चौतर्फी घेराबन्दीमा हाले र अहिले हदैसम्मको कारवाही फु गरेर उडाइदिन्छु भनेर बालेनमाथिको धम्की, दुर्गा प्रसाईमाथिको पक्राउ। अब यहाँ बालेन समर्थकले पनि हेर्ने बेला आयो, बुझ्ने बेला आयो। हेर्नुहोस् है, पालै पालो गरी विङ्सहरू सकाउने, अन्तिममा बालेन एक्लै भयो भने त बालेनलाई पनि सकाउन खासै गाह्रो भएन नि त। त्यसकारण सबै एक हुने बेला आयो। यिनीहरूले सकाउँछन्, यिनीहरूले आफ्नो साम्राज्य बचाउनको लागि यिनीहरू कुनै पनि हदमा उत्रिन सक्छन्। यिनीहरू मान्छे मारेर आएका, विद्रोहको नाममा लुटपाट मचाएर आएका, प्लेन अपहरण गरेर आएका, आर्मीमाथि आर्मी ब्यारेका हमला गरेर आएका सबै हुन् यिनी काङ्ग्रेस एमाले माओवादी। यिनीहरू मिल्न सक्छन्। त्यसैले देशभक्तहरू मिल्न आवश्यक छ र एउटा विद्रोहको झिल्को फुकौँ। हामीले महासङ्ग्राम घोषणा गरेको छौँ। कार्तिक 24 गते नकुरेर भोलिदेखि नै महासङ्ग्रामको लागि हामी तयार छौँ।
राप्रपाका साथीहरूलाई आग्रह गर्छु, महाअभियानका साथीहरूलाई पनि म आग्रह गर्छु, हामी त त्यसै पनि आन्दोलित छौँ, जनता जगाइरहेछौँ, तर हामी पछि चाहिँ हट्दैनौँ। पक्राउ पर्ने डरले हामी पछि हट्दैनौँ। पुरा कुरा के हो त्यो चाहिँ बुझ्नु पर्यो। तर हाम्रो शङ्का चाहिँ व्यक्तिगत इगोको कारणले उनलाई समात्न खोजेको भन्ने हाम्रो शङ्का हो। सरकारले यो कुरो क्लियर गरिदियोस्।
हस् मनोजजी, समय दिनु धन्यवाद।
जय नेपाल आमा।